कति राम्रो।
अब हजुरलाई म के सुनाउँछु महाराज, अष्टम अवतार नारायणको, नारायण कृष्णको अवतार।
के सुनाउनु हजुर हजुर, ए
हुन त राजा अष्टम अवतार भगवान कृष्णले अवतार लिनुभयो कस्ता हिसाबले भन्नु भने राजा
उता मामा उता पनि छ नि।
बेला राजा तिम्रो बहिनी पुर्याउन भनेर जाँदै थियो।
हो, जाँदैछु प्रभु।
अनि आज रातमा मूल बाटामा पुग्यो, कस्तो आकाशवाणी भयो भने हे कंस,
हजुर, कस्तो कस्तो?
आज बहिनी भनेर पुर्याउन जाँदैछौ, त्यही बहिनीका अष्टम गर्भदेखि
के
अरे आकाशवाणी त्यसै बेला
अवसरमा आकाशवाणी हो।
हुन त राजा कस्तो आकाशवाणी भयो भने भगवान हे आज बहिनी भनेर पुर्याउन जाँदैछौ,
हजुर हजुर, कस्तो
ठाउँ छ जति भने अलिकति हट्नु।
यही बहिनीका अष्टम गर्भदेखि तिम्रो मृत्यु हुन्छ, कंस गर्दैन भन्ने आकाशवाणी भयो। कंसासुरले सुन्यो, वेगसँग लगेको र चढ्याएर मनमा विचार गर्न थाल्यो राजा। यो आकाशवाणी भएको कुरा व्यर्थ हुँदैन, भगवान विचार गर्न थाल्यो।
ताली बजाउन है, ताली।
हजुर हजुर।
अनि कंस ओर्लेर विचार गर्यो, हजुर यो आकाशवाणी त भयो, के गरौँ भन्नाले नि अब यसो विचार गर्यो।
भयो भयो, हजुर हजुर।
हेर्नुहोस्, यो बिखको बोट भनेर जानेपछि जरै उखेलिदिनु पर्छ। अब मैले बच्ने उपाय एउटै छ, के भने मेरो बहिनी देवकीलाई भन्छु भने राजा नारायण जान्छु मारेर।
हजुर हजुर। ए हेर हेर।
अनि कंसले विचार गर्यो, अब यिनको गर्भ जन्मनु भन्दा पहिला यिनलाई नै।
के गर्यो?